कान्छी माइसम्म झोला लगिदिन्छु।
ओके। कपडा नफेरेर जानु।
जाउ जाउ, के हुन्न, बसमा बसालिदिएर आएँ हजुरआमा। ल हजुरआमा बबाई। अहिले कस्तो छ? अहिले त टाउको दुख्ने ज्वरो आउनु त गरेन नि? ए ल ल ल, ऐसे ल भयो। परीक्षा फी हजुरआमालाई राम्रोसँग पठाउनु पर्यो के, छोरीको कति माया गर्नुहुन्छ। Hello everyone, welcome back to my new another vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I hope हामी पनि सन्चै आरामै छौँ। हाम्रो न्यू भ्लगमा सबैजनालाई स्वागत छ। भ्लगलाई अगाडि लग्नभन्दा पहिला सबैजनाले च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छु। सो आज चाहिँ सीतालाई चाहिँ अलि ठिक भएको छ। उनीहरू चाहिँ म हल्का गाउँ गएको थिएँ, उनीहरू चाहिँ मेरो भाइ अनि मेरो बहिनी अनि सीता भएर दाउरा काट्न गएको नि हजुरआमा। सन्चै हुनुहुन्छ नि हजुरआमा? हाई भनिदिनु यतातिर सबैजनालाई, ल हात हलाइदिनु एउटा हात। सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छु।
ए ल ठिक छ। हजुरआमा सन्चै हुनुहुन्छ। के गर्न भएको अहिले?
म अब तिमीको साग टिप्न जान्छु।
ए साग टिप्ने, ल ठिक छ। हजुरआमाले फेरि साग खोजेर सागहरू खोज्न के खोज्न पर्यो, यहाँनिर सागहरू छ। अब साग टिपेर तरकारी पकाउँदै हुनुहुन्छ। सो सीताहरू चाहिँ हिजो बिरामी, एकदम बिरामी थियो र आजभरि अलि ठिक भएर तलतिर भाइहरूलाई लगेर अब दाउरा खोज्जा खाज्जा घाँसहरू अलिअलि काट्न गएका छन्। अब म जान्छु, उनीहरू कता गएका छन् त तिनीहरू म यसो हेर्न जानु पर्यो कतातिर घाँस काट्न गएका छन्। तिनीहरू वनतिर त गएका छन्, तल डोरातिर गएको छन् क्या। हजुरआमा, ए हजुरआमा, डोरातिर अनि तल काल्नातिर हो नि गएको ऊ दाउरा घाँस काट्न तिनीहरू खेततिर गएर छन्। सो अब जामै त तिनीहरू कता घाँस काट्दैछन् होइन। हिजो त ज्वरो आएर निकै उ गरेका थिइन्, आज त पुरा दाउरा काट्न घाँस काट्न जाने भएकी छिन्। सो जामै त अब कस्तो गरेर काट्दैछन्, कहाँ गएका छन् तिनीहरू, जामै। हजुर आमाले यतातिर फेरि साग टिप्दै हुनुहुन्छ। या तोरी साग हो हजुरआमा? आहा हेर्नुहोस् तोरी साग छ हाम्रो गाउँघरतिर। हेर्नुहोस् यस्तो हुन्छ गाउँघरतिर बस्नुको फाइदा यही हुन्छ। यो आलुमा छर्याएको थियौँ अनि फेरि एक लट चाहिँ टिपेर खाइसक्यो, अनि फेरि पछिल्लो लटमा पनि अलिअलि फल उम्रिँदै थियो, अनि त्यसको चाहिँ अहिले ट्याक्क खाने भएको छ। फुल्न लागिरहेको छ नि, त्यही पनि फुलिरहेको छ आलुमा। चट्ट लाएर हजुरआमाले यस्तो मिठो तरकारी बनाउनुहुन्छ अहिले, मस्त तरिकाले फेरि हामीले खान्छौँ होइन। त सो एभ्रिवन, म चाहिँ खेतमा आइसकेको छु है। खेतमा चाहिँ सीताहरू आएर पानीहरू पनि लगाएर रहेछन्। यहाँ खेत पुरा पानी गएको छ। अब यहाँ भिजाएर सीताले के तरकारी सरकारी के के लगाउने हो भन्थे। ए यिनीहरू चाहिँ यहाँ रहेछन् खेतमा। Hello,
हामीलाई कति गाली गर्यो,
good morning, good morning,
हामीले कति गाली खायौँ।
good morning. के गुड मर्निङ भनिदिउ न।
कति गुड
कसले गाली गरे?
ऊ त्यहाँ
खोइ
त्यो माथि ऊ त्यहाँ त्यो
किन गाली गरे?
ऊ त त्यो ऊ थियो एउटा दाउरा थियो, अनि तिनीहरूको रहेछ यसरी स्वार तानेको थियौँ हामीले, अनि काँचो थियो स्वार त हामीले उता फालिदियौँ। है कहाँ दाउरा तान्ने भनेर त
कसले के त्यही त कसले को त्यति घरको रे?
हाँसो लाग्यो मलाई।
को त्यति घरकोले? ए अहिले त मैले देख्थेँ घर। किन त्यहाँ, किन यहाँ आफ्नो डोरामा काट्न छोडेर किन अरूको डोरामा गएर?
होइन हामीले के हामी अरूको डोरा गएको थियौँ कि त्यति खोला भयो, खोलातिर आएको थियो, खोलाको दिक्कै थियो, खोलामा थियो हड हामी स्वार तानी माथिबाट रहेछ त्यो लाभै रहेछ, हड तिन त त्यहाँ रहेछ नि को यहाँ दाउरा तानी भन
त्यही अरू त केही भनेनन्।
ठिकै हो क्या, त्यही मात्र भने सातो सातो लग्यो।
ए त्यहाँ दुगुरिया।
के अरे भाउजूलाई त थाहा छैन, भर्खर भर्खर आएको, तिमीहरूलाई त थाहा छ के अरे, यस्तो गर्दैनन् के अरे।
ए होइन, थाहा नभएर हामी त खोलामा झर्याएको भन्ने भने हुन् त यिनीहरूले फेरि
होइन कि कान्छीले थाहा नभएर कान्छी
आफ्नो यत्रो यत्रो यता नि यत्रो ऊ हुँदा हुँदै त्यहाँनिर खोला खोला किन गएर यिनीहरू घाँस काट्न आएको, झन्नै आज अरूको यसो उ गर्न जाँदाखेरि झन्नै मारेन त। हुन त
हामीले अरूको होइन कि खोलामा थियो त्यो, खोलामा त गर्न पाइन्छ।
खोलामा हुन त यहाँनिर खोला छ एउटा, त्यही खोलामा झरे आउँदो, त्यहाँबाट माथिको त्यसको त्यो हाँगा बाङ्गाहरू धेरै आउँदो, त्यही भएर तानेर होला। केही छैन, अलिअलि बडे बडे सहरमा छोटे छोटे बातचित होता रहता है। भारी पुग्यो? खै भारी कसको भारी हो यो?
ए
तिम्रो हो र?
दाउरे छैन त
अनि कान्छाको भारी नि ऊ पारीको, ऊ पारी रहेछ कान्छा।
पछि
कान्छीको नानी के हो? यही भारी हो घाँस भारी पुग्यो? जाम फेरि हिँड।
कान्छा कान्छीको स्कुल जाने टाइम पनि त भयो नि।
स्वाङ पार्या
कति बजे?
अहिले लगभग 8 बज्यो, अघिल्लो बस गयो। चलो फेरि भारी पुगेपछि होइन।
बोकाइदिने बहिनीलाई।
बोक्नु सक्दैनौ सीता, तिमीले घाँस बोक, म दाउरा बोक्छु फेरि।
अह म दौर लग्नु, अह तौर लग्नु घाँस म त लग्दैन।
कान्छीले सक्दैन नि।
कान्छी घाँस दाइले बोक्दिन, भाउ कान्छीले फेरि भाउजूले लग्छ, भाउजूले मेरो लाग्छ।
खतरा बिजे त भाइ लास्टमा त आफू रित्तै।
लास्टमा आफू सजिलो घुमाइ घुमाइ कुरा। ल यस्तो गर नि, तिमीले घाँस लगिदियो, ल ल म घाँस लग्छु, फेरि तिमीले उ गर।
म लग्दैन घाँस।
ल जाम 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 हिँड चल।
कान्छीले ऊ पार्ने पालै पाल तेरो पर्छ
नास्ता खाएन बिहान?
खाम
खै त हेर त अहिले कस्तो छ? अहिले त टाउको दुख्ने ज्वरो आउनु त गरेन नि कि? एकचोटि फेरि औषधि बनाइदिउँ तिमीलाई, हिजोको औषधि।
त यहाँ त बोने लाउनु रहेछ क्या, हेर्न कस्तो खोसले पहिल्यै पहिला त्यहाँ त्यहाँ
बनियल आउने रहेछ, बनियलको यत्रो हुन्छ पहिला।
नानीहरू पनि लिएर आएको कि यहाँ
ए अँ बड्डा कति कति कत्रा मनका पहिला छ यहाँ त गोरुको जात्रा नि।
ठुलो यत्रो हुन्छ पुरा पाडा जस्तो,
राम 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 पासो थाप्नु पर्छ कि यो सीता साँझ आएर?
तर खेतमा पनि आउँछ।
ओहो साँझ आएर बस्न पर्छ कि एउटा दाउरा समातेर गुडुक्क लाएर नि। अहिले त ठिक छ नि, अहिले त पुरै ठिक भएर पनि हिजोको औषधिले काम गरेछ, हिजोको त्यो जडीबुटीले काम गरेछ।
जाम कि स्कुल जाने टाइम भयो।
आएर यी दाउरा खोजेर यहाँनु पुरै भागा भाग गरेर पनि ठिक भएछ।
आउनु के टाउकोमा हालिदिनु आउनु भन्दा
खै म हालिदिन्छु रुको, म हालिदिन्छु रुको जरा, रुको न रुको। ल कसरी हो खुस्किन्छ एकछिन रुको म तल।
त्यस्तरी होइन के खुस्किन्छ।
ए ल ए ए ल ल ल
अनि उताल्दिनु यो के त
ऐसे ल भयो। दाउरा हो क्या? कति दिनको लागि हुन्छ यो बुढी? कति दिनको लागि हुन्छ यो?
कुन त
थाहा छैन। ओए हिँड कि तिम्रो केटाकेटी के गरिरहेको छ? हँस्य तिमी हँस्य गाड्नेमा काम गरिरहेको छ।
यो बाहिर ढुकुल आएर चाहिँ
ल बाटीको दिन म बोक्छु फेरि। ल
एक घाँस छैन सक्दैन भनि थाल्यो।
कति गरौँ बारे दाइ?
यो हो, ल ढिकुल फेरि। लौ त हँसिया
यो पुरा गोर्खिन्दा सबै काटेको।
कहाँ मलाई हो कि घाँसे उता तिमी
हँसिया समात ल। ल अब चाहिँ म भारी बोक्छु। अहिले चाहिँ बिरामी मान्छे त एकदम हिष्टपुष्ट भएको छ नि, दाउरा बोक्ने भएको छ नि। कुलोमा पानी आएको थियो कि सीता तिमीहरूले हाल्या हो?
लग्नु के
तोरा लिएर आउन।
सीता हाल्या होइन कि उहाँ हो कुलोमा उताबाट ल्यायो कि?
हामीले हाल्यो कुलोमा आएको थियो यस्तै मैले खेतमा लगाइदिएँ।
ए
यहाँको जङ्गल फालेर
जङ्गलमा पनि फाले यिनी खेतको? ए ल होइन होइन म ढिकुल। ए ठिक छ ठिक छ। अनि यहाँ यो सुक्न आज कति 1-2 घन्टा लाग्छ होला पानी लाग्न नि? ए ल दुई भारी अनि एक भारी घाँस अनि एक भारी दुई भारी दाउरा पनि आयो यिनीहरूको है। या आएर यहाँ बसेछिन्। अनि यता हजुरआमाले तरकारी बनाउनको लागि तोरी साग केलाउँदै हुनुहुन्छ कि छान्दै हुनुहुन्छ हजुरआमा? छान्दै होइन, पातहरू अलग गराउने, डाँठभरि मिठो हुन्न, छिप्प्या छिप्प्या खाक्यो नि, त्यही भएर। ल ठिक छ। मोचा सोचा थुतेर राखिने उनले, टोपी सोपी थुतिन् ग्लाम गुलुम पुरै कपडाहरू खपाइ खपाइ लगाएछिन्। बाउ यस्तै लगाएपछि बल्ल ठिक हुन्छ, बल्ल बिमारबाट मुक्त भइन्छ। के कसो हजुरआमा? हो होइन, त्यही भएर म हेर्नुहोस् न कति तातो तातो लगाउँछु ग्लाम गुलुम। म त यस्तै हो, माटो गर्मीमा पनि भन्नु भएन, यति नगर्दै त फेरि जाडो पचाउन कहाँ सकिन्छ र होइन। सीताले यतातिर भाँडा माझ्दैछिन्। हेलो म्यान, के छ भाँडा माझिरहेको छु? के रे परीक्षा फी कहिलेबाट परीक्षा?
10 बजे छिटो।
10 गतेबाट? अघि किन माइनस त अनि के भुलेर गयो?
कान्छा त भुलेर गएछ, मलाई पठाऊ।
मल पठा कति हो इक्जामको फी?
कान्छा दाको 250, मेरो दाइ 200।
250 200 भनेपछि कति भयो? 450। ए अग्नि माया भने हुन्थ्यो गर। अनि कान्छा किन आयो? कान्छाले पठा ल। अलि अरू पैसा फिर्ता ल्याइस् नि फेरि। नास्ता आज शुक्रबार हो नि, आज शुक्रबार हो के र नास्ता धेरै नखाए, 20-20 रुपियाँ खाए, 20-20 रुपियाँ नास्ता खाए। अनि पैसा नहराएर ल्याएस् नि, फेरि म कान्छा सोच्छु नि, कान्छाले देस्, कान्छाले तिर्छ तेरो पनि। अनि कान्छाले 20 रुपियाँ मल देस् दादा भनेस्, त्यहाँबाट उ गरेर उ गरेस् है। ल ल छिटो गएस्, फेरि कान्छालाई भनेस् नि फेरि। ल अब भाइ बहिनीको इक्जाम आएछ अनि जा के जा उ गरेस्, 20 रुपियाँ खाएस् है। अनि भाइ बहिनीको उ रहेछ के अरे इक्जाम रहेछ 10 गतेबाट, सो त्यही भएर अनि इक्जामको त्यो फी भुल्याएर रहेछ क्या, अनि फेरि दुगुर्दै आएर रहेछ। त्यही भएर के गर्ने भाइ बहिनीले, यो कान्छी बहिनीले कतिमा पढ्छु भनेपछि यसले 8मा नि कान्छी बहिनीले नि, ए कान्छी बहिनीले 7मा, अनि कान्छो भाइले चाहिँ अहिले 9मा, अहिले 8मा,
नौमा कान्छा
कान्छाले 9मा, कान्छीले 7मा नि। अनि इक्जाम रहेछ कि, सो अब यो दोस्रो परीक्षा नि, त्यही भएर अहिले हामीले यहाँनिर यो जहाँनिर हामीले धान ल्याएको थियौँ नि त खेतबाट ल्याएको त्यो भुसवाला, अनि यस्तै 2-3 दिनसम्म हामीले यस्तै थन्काइरहेको थियौँ। आज चाहिँ सो यसलाई पुनः उठाएर बोरामा राख्दैछौँ। अब धान देख्दा नि अमल लागेको थियो कि, त्यही भएर 2 दिनसम्म यस्तै रहोस् त, जहिले फुर्सद भन्दा पनि जहिले अलि शरीर दुख्न छोड्छ तैँले यसलाई उठाम्ला बोरामा भनेर हिँडेक्दै खनाउँदै गरेको थियौँ। अहिले बोरामा हाल्न लाग्छौँ, अहिले खसै फुर्सद पनि छैन। यसलाई निफुनेर बल्ल बल्ल यहाँ राख्ने भन्ने बोरामा राख्ने प्लान थियो हाम्रो। त्यहाँबाट पछि फेरि अब 1-2 दिनपछि अहिले बोरामा हालेर राखौँ, अब यस्तै यहाँ राख्दाखेरि अब कुखुराले छितुर्ने यताउता हुने, अब पानी आउन सक्छ भन्ने कुरा भयो। त्यही भएर अहिले चाहिँ यहाँ यसो यो फेरि भुससित छ कि निसित उठाएर बोरामा राख्ने, फुर्सदको टाइममा यसलाई ओछाउने भनेर बोरामा हालेर राख्दैछौँ।
उजान त नफुटुल फुटुल गर्नु।
सीताले उठाउँदैछिन् अनि म पनि उठाउँछु सट्ट लाएर। यसमा फेरि हल्का उसँग छ कि भुसोहरूसँग, तिनी अब उडाइया छैन होइन होइन बुढी। हजुरआमा फेरि आज उहाँ जान लानु भएको छ के अरे, आज फुपू घर जान लानु भएको छ, मेरो फुपू घर। उता हजुरआमा त हिँडेको हिँड्ने हो के। ए हजुरआमा त पुरा कहिले छोरी घर जानुहुन्छ, कहिले माइती जानुहुन्छ। आज फेरि छोरी घर जान लानु भएको छ, उता मेरो कान्छी फुपू घर जान लानु भएको छ आज, यता माथि रानीबास भन्नेतिर जान लानु भएको छ। सो त्यही भएर अब नुहाइ धुवाइ गरेर लानु भएको छ हजुरआमाले यतातिरै कपडा सपडा च्याटचुट पारेर। यता फेरि अब हामीले यिनी उठाउँदैछौँ।
उचाल्नु त
अनि बोरामा कति कति 5 बोरा हुन्छ, 5 बोरा हो नि यो, 5 बोरा, 5वटा बोरा हुन्छ होला, 5 बोरा हुन्छ।
अलि यता ल्याउनु न।
अनि फुर्सद मिलाएर त गर्नु होला र नि यसलाई त उडाउने। पङ्खा लिएर सर म चलाउँछु, सीताले उडाउँछिन्।
पङ्खा हाल्यो भने त उठेर हुन्छ,
त्यतिखेर गरौँला।
टाइम लाग्दैन।
लौ बर्की बाना, ऊ फेरि त्यो घुसानहरू पस्छ कि टाउकीमा। यसलाई अलि फुर्सदको टाइममा ओसाउने, हेर्नुहोस् फुर्सदको टाइममा ओसाउने के। ए कता गएर आउनुभयो तपाईँ? खेत पानी हालेर धानमा गहुँमा, गहुँ उम्रिहाला नि तपाईँको। ठिक छ ठिक छ ठिक छ ठिक छ, ओके छ त होइन बुढियाजी। किन अहिले त अलि माथि लगाउ न। हजुरआमाले चाहिँ एउटा बोरा निफुन्ने भन्नुभएको छ, त्यो ओसाउने भन्नुभएको छ धान, अनि सिकाउँदै हुनुहुन्छ मलाई। यहाँ हावा लागेको छैन क्या हजुरआमा? हावा लागेपछि गराउँला। सो सिकाउँदै हुनुहुन्थ्यो मलाई। अब आफू चाहिँ च्याट्टा परेर उहाँ जान लानु भएको छ, छोरी घर जान लानु भएको छ, फुपू घर। सबै यो त पोकटाइसित छ कि, हामीले त्यस्तै नओसारै बोरामा हालिदिया हो। हजुरआमा बालैसित छ, अलि उयैसँग छ, टाँटासँग, त्यही भएर अब चाहिँ हामीले ओसाउँछौँ यसलाई। यहाँ चाहिँ अब अलिकति जाँगर लाइन होइन, यो धान ओसाउने जाँगर लाइन। आज हाम्रो प्यारो दाइ पनि आएको छ। दाइ हाई भनिदिउ त यतातिर, हाई भन्दैन, हाई भन्न पनि तिमी कस्तो गर्छौ? प्यालो टिकी लाएको छु दाइ, कहाँबाट प्यालो टिको के को दाइ?
अनेक अनेक भिडियो हालिदिन्थ्यो हेर्ने।
प्यालो टिको दाइ भर्खर सुदेरीबाट आएको छ कि, त्यही भएर आज नगराउने।
मलाई थाहा छैन।
गराउनु भने त
हजुरआमाले नगर्नु भन्नुहुन्छ, तिमी जाँगर गरिदिनु, म एक्लै मलाई जाँगर लाइन,
जतिखेर मैले मात्र जाँगर गर्नुपर्छ र
मलाई खासै ऊ एक्लै जाँगर लाइन कि तिमी आएपछि जाँगर आउँछ एनर्जी हो के। हजुरआमाले नगर्नु भन्नुहुन्छ त अनि के गरौँ त? हजुरआमा गर्नु न, आज नगर, आज सुकाइदिन्छु, भोलि गरौँ तल र।
बतास ला, बतास ला।
बतास लायो तपाईँ फेरि बतास लायो, ए बतासले मान्दै मान्दैन, भोलि गरौँला है, म सुकाइदिन्छु घाममा, भोलि गरौँला के है। हुन्छ। हजुरआमा फेरि चिटच्याट्ट परेर आज जान लानु भएको छ। यहाँ त दिनदिनै एक दिन घर बस्नुहुन्छ, अन्त दिन बाहिर। को मोज छ तपाईँलाई त, को म पनि कहिले बुढी हुने होला भनेको छु, यहाँ घुम्न पाइन्छ।
यो सुकी जान्थ्यो धान गराउनु भनेको
म सुकाइदिन्छु यसलाई मस्त तरिकाले। हजुरआमाले फेरि हो माइत जानको लागि यहाँ रोटी, माइत जानको लागि होइन, माइत जान जा लागेको हो कि हजुरआमाले।
कतिचोटि माइत भन्नुभयो, माइत जान लाग्नु भएको र
अनि हजुरआमाले त यो त तिहारमा पनि देखाउनु भएन, कहिले लिनु भएको यो सिङ्गेमारी रोटी नि? पुरै घुजा पऱ्यो त हजुरआमा, यो
अघि झुर्छ परेको छ
पुरै घुजरा परेर खतम भएको छ।
त्यति गर्छु गर।
त्यही पनि अब छोरी घर जान लागेको, छोरीलाई लैदिनु लागेको, यिनी सब कम बाठी हुनुहुन्छ, छोरीलाई लैदिने। अब छोरीलाई कति माया गरे, छोरीलाई हेर्नु न, यिनी के के बनाएर लगिदिने, अरू पाउरली हेरौँला के के लैदिनुहुन्छ भन्ने कुरा।
तैँले याद अंश खाने खाने मेरो छोरा त्यही पनि होइन काम छ।
होइन हो, त्यस्तो मैले किन लगिदिनु लानुभयो भने होइन के, लगिदिनु लानुभयो छोरीलाई।
झन् किन भन्ला अनि बहिनी कुटी आयो जस्तो
छोरीलाई कति माया गर्नुहुन्छ तपाईँले नि, हेर्नु त। आहा ल ल बनाउनु अलिअलि, मैले पनि खाने हजुरआमा, हामीलाई पनि खाने छाडिदिनु ल है अलिअलि है। सीताले नि हाल्दै आऊ सीता, हजुरआमालाई हेल्प गर, आऊ आऊ, बुढो मान्छेले सक्नुहुन्न।
अहिले के उहाँ तेल तात्दै होइन, हेल्प गर्छु अहिले म।
ए ल ल हेल्प गर है, अब हजुर बुढो मान्छे सक्नु यो घाममा चर घाममा नि। हजुरआमा तेल थोरै हुन्न र हजुरआमा हाल्नुलाई कठै मेरो हजुरआमालाई अलिक पछितिर एउटा चुली ल्याइदिनु भने आऊ, बिचरा बुढो मान्छे। ल सो एभ्री वान, अब चाहिँ खासै काम छैन। सीता अब हल्का बिरामी बिरामी थिए हिजो चाहिँ, आज त एकदम तन्दुरुस्त भएर घाममा घाम तापिरहेछिन् होइन। अनि ले न त, ले हजुरआमालाई खाऊँ न। लौ ग्यास्ट्रिक ग्यास्ट्रिक गरिरहन्छ, यो खायो भने मस्त हुन्छ तिम्रो। ल हजुरआमालाई राम्रोसँग पठाउनु पऱ्यो कि छोरीको कति माया गर्नुहुन्छ हजुरआमाले, रोटी हाल्नुहुन्छ अहिले के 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 लगिदिनु भन्नुहुन्छ के के हजुरआमाले। यो अलिअलि छ यहाँ, यो पनि साह्रो सुरो पारा त फेरि डढ हुन्छ, नगराउने। यति भयो हो, यतिबाट गराएँ। हजुरआमाले त कति कहाँ हाल्नु भएर दाउरा पनि बोले कि फेरि दाउरा पनि हल्का बोल्नुपर्छ। हेर सिटी ओ बल्यो बल्यो हो, यस्तै राम्रो राम्रो हुन्छ। थोत्रोबाट हालेपछि अझै पनि धेरै भयो, ठिकै छ। त्यही पनि हजुरआमा कता जानुभयो? साग टिप्दिन जान लानुभयो छोरीलाई? ए हजुरआमा साग टिप्दिन जान लानुभयो फुपूलाई? ए ल टिपिदिनु लगिदिनु भएको छैन अरे, अघि नै फोन गरे पनि साग छैन भनिदिनु, ल म पठाइदिन्छु भने पनि टक्क राम्रो राम्रो छानछुन पारेर लगिदिनुहोस्। बाख्लो छ छानेर के छानछुन पनि पार्नु अनि ठुलो ठुलो त्यही गराइदिनु ल। चट्ट लाएर हजुरआमाले यिनी सब गर्नुहुन्छ कि।
हामीलाई जानुभएको भन्नुहोस् क्या।
ए गरौँ गरौँ टक्क लाएर है। हजुरआमा पनि जान लानुभयो।
खै पैसा
ल सत्तिनु भयो। खै तपाईँको झोलाहरू? ए यो ओ हेलो कान्छी, के भयो? नास्ता खाएन र किन? आज शुक्रबार भएर नि किन झोङलोङ गरे? कसले पिट्याएर?
पहिले लागि खान जान्न छु।
ए हो ल ठिक छ। हजुरआमा तयार हुनुभयो, रोटी सोटी हाल्नुभयो?
हाले
ए ल ठिक छ ठिक छ ठिक छ, जान लानुभयो नि।
ल
ल के छ हजुरआमा जाँदाखेरि पिर लागेछ के हो? नरोए है। ल माइसम्म लैछाड्नु। भाडा कति कति भए हुन्छ? पैसा नि धेरै छैन।
100 रुपियाँ।
100 रुपियाँ जम्मा? जम्मा 100 रुपियाँ?
100 रुपियाँ।
100 रुपियाँ मात्रै? ल ल
बास अचाल उ गरेको छ क्या तैँले काठखुटीबाट त अनि काठखुटीभरि सिमल ताराबाट त
ए ल ल हुन्छ,
उ ल्याइदियो 100 रुपियाँ ल्याइदियो यहीँ आउँछ।
ओके छ त। अनि के छ, रोटी सोटी सबै हाल्नुभयो नि?
हाल्यो सबै।
कहिले आउनुहुन्छ अब?
म भोलि पर्सितिर आउँछु।
भोलि पर्सितिर?
अँ यिनी धान
तपाईँ भोलि पर्सितिर भन्नुहुन्छ, भस्सक टाइम बस्नुहुन्छ हजुरआमा तपाईँ?
बस्नु नगाएर बस्छ।
बस्नुहुन्न।
उहाँ दाङ्गा पनि भोलि आउँछु पर्सि आउँछु भन्नुहुन्छ।
उहाँ त कामले बस्या पो गर साँझ सारा फेरि पातो फाल्ने जन्तर बनाउने साँझ बस्नु र काहीँ आबै भयो नि। त्यो त उसोलाई बनाऊ
हामी जाने हो अब मङ्गलबार।
कहाँ उहाँ फुपू नि? त्यही त के। ल
यो धुन थियो गरे
त
धुन अब केही हुन्न, जाडोमा केही हुन्न, जाडोमा धुनु फेरि आएपछि धुने।
भयो कि अनि नमाछा
यी को चाहियो तपाईँलाई? खुल्ला छैन के?
के हो गाडी
खुल्ला छैन के? कति हो, कति हो चिन्नुहुन्छ?
100 रुपियाँ दिएँ कि गाडी के सर चिनाउन
ए चिन्नुहुन्छ। 100 रुपियाँ छैन कि खुल्ला छैन? लग्नु चाहिए जति उ गर्नु होला, त्यही भइगयो त।
अलि माथि मैले 100 रुपियाँ 100 रुपियाँ
चाहिए यस्तो लग्नु, चाहिए जति खर्च गर्नु होला नि त तपाईँले, त्यो उ गर्ने कुरा भएन के। लग्नु चाहिए जति राख्नु होला, राख्नु होला आफ्नो पास, होइन सीता?
अँ के।
ल त्यही गर्नु त, लैजानु त्यही गर्नु।
लैजानु क्या भाडा साथ दिनु होला।
कान्छी माइसम्म झोला लगिदिन्छु,
ओके यहाँ कपडा नफेरेर जानु
जाउ जाउ, के हुन्न, बसमा बसालिदिएर आएँ हजुरआमा। ल हजुरआमा बबाई। ल हजुरआमा जानुभयो अब है, हजुरआमा जानुभयो।
छोडिदिएर आउनु बस्नुहुन्छ बसमा। अब आइहाल्छ पनि बस।
अब चाहिँ घरमा हाम्रो सितली अनि म अनि भाइ बहिनी मात्रै हुन्छौँ हामी। सो आजभोलि हजुरआमा पनि जे होस् कहिले कहाँ कहिले कहाँ हिँड्न थाल्नु भएको छ, के गर्ने।
नगरौँ भने नाख्नु कान्छ।
हजुरआमा गइसकेपछि कस्तो न्यास्रो लाग्छ, एक्लै भए जस्तो हुन्छ, अलिकति के झ्याउ लागे जस्तो, ठुलो मान्छे भए जस्तो हुँदैन। त्यही पनि सीता छन्, भाइ बहिनी छन्। सो अब भोलि त फेरि त्यस्तै सुकाइदिएको छ, त्यसलाई निफुन्न छ, निफुन्ने अनि ओसाउन छ। सो के गर्नु, अब चाहिँ हामी अर्को ब्लगमा भेटौँला। कोही नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। केही गल्ती हुनसक्छ त्यसको लागि सरी, कमेन्ट बक्समा सल्लाह सुझाव दिनु होला भन्दै तपाईँहरूको माझबाट हामी दुईजना यानि कि हाम्रो पुरा फ्यामिली, मेरो भाइ के गरिरहेको छ यो मान्छे, ल बिदा हुन चाहन्छौँ। ल बाई।